नमस्कार साथीहरू, शेयर बजारसँग सम्बन्धित ताजा अपडेटहरू लिएर उपस्थित भएको छु। अन्तिमसम्म सुन्नुहोला। नेपाल स्टक एक्सचेन्ज नेप्सेको पुनर्संरचनाको बाटो खुलेको छ। नेपाल धितोपत्र बोर्ड सेबोनले नेप्सेको पुनर्संरचनाका लागि सर्वसाधारणलाई आइपीओ जारी गर्ने लगायतका प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको हो। यो निर्देशन सहितको पत्र धितोपत्र बोर्डले नेप्सेमा पठाएको छ। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिका सदस्य चिन्तामणि शिवाकोटीको नेतृत्वमा गठित पुँजी बजार सुधार सुझाव समितिले दिएको सुझावका आधारमा नेप्सेको पुनर्संरचना प्रक्रिया अगाडि बढाउन धितोपत्र बोर्डले निर्देशन दिएको छ। धितोपत्र बोर्ड स्रोतका अनुसार अर्थ मन्त्रालयले नै शिवाकोटी नेतृत्वको समितिले दिएका सुझावका आधारमा नेप्सेको पुनर्संरचना कार्य अगाडि बढाउन निर्देशन आएपछि नेप्सेलाई सोही बमोजिम पत्र पठाएको हो। सर्वसाधारणलाई आइपीओ सहितको कार्ययोजना बनाउन भनिएको छ, स्रोतले भन्यो। केही वर्ष अघि नेप्सेले पनि नेप्सेको पुनर्संरचनाका लागि एउटा कार्ययोजना प्रतिवेदन बनाएर अर्थ मन्त्रालय पठाएको थियो। त्यो प्रतिवेदन हाल मन्त्रालयमै थन्किएको छ, तर अहिले मन्त्रालयले नै नेप्सेको पुनर्संरचनामा चासो लिएको देखिन्छ। नेप्सेले तयार पारेको कार्ययोजनामा सरकारको नेप्सेमा रहेको हिस्सा हटाएर 30% सर्वसाधारणलाई आइपीओ ल्याउने प्रस्ताव गरिएको थियो। हाल नेप्सेमा सरकारको हिस्सा 58.66% रहेको छ। नेप्सेको यसअघिको प्रतिवेदनमा विदेशी रणनीतिक साझेदार भित्र्याउने तथा सार्वजनिक संस्थान, बैंक, वित्तीय संस्था लगायतलाई पनि सेयर दिने प्रस्ताव गरिएको थियो। हाल नेप्सेमा राष्ट्र बैंकको 9.5%, कर्मचारी सञ्चय कोषको 10%, राष्ट्रिय वाणिज्य बैंकको 11.23%, लक्ष्मी सनराइज बैंकको 5%, प्रभु बैंकको 5% र अन्यको 0.60% हिस्सा रहेको छ। नेप्सेको हालको चुक्ता पुँजी 1 अर्ब रुपैयाँ रहेको छ। चुक्ता पुँजी 3 अर्ब रुपैयाँ पुर्याउन नेप्सेले अब आइपीओ जारी गर्ने, विदेशी रणनीतिक साझेदार भित्र्याउने लगायतका प्रक्रिया अगाडि बढाउनेछ। नेप्सेका प्रवक्ता मुराहरी पराजुलीले धितोपत्र बोर्डबाट नेप्सेको पुनर्संरचनाका लागि शिवाकोटीको प्रतिवेदनमा दिएको सुझाव कार्यान्वयन गर्न पत्र आएको बताए। अब सोही बमोजिम नेप्से अगाडि बढ्नेछ, उनले भने।